बस उपतिर हाम्रो बोटो आइगयो, टेन्सनै नगर।
ल हरे हरे।
त हरे हरे।
हामी रुख रोपौँ अभियानमै छौँ। हेर्नुहोस् यहाँ ढुङ्गा लगिराखेका छन्। अगाडि जनप्रतिनिधि विष्णु पाण्डे पनि हुनुहुन्छ र त्यसपछि वयोवृद्ध नन्दकृष्ण पाण्डेज्यूले पनि ढुङ्गो लगिराख्नु भएको छ। एउटा ठाउँ छ जहाँबाट चाहिँ गोरु जान्छन्, त्यहाँनिर चिनेर गोरुलाई चाहिँ पूर्ण रूपमा निषेधित गर्नेछौँ। हेर्नुहोस् यति ठुला बेतैनाका बोटा उखेलेर अब हामी सार्न जाँदैछौँ। धर्मानन्द पाण्डे र नवराज पाण्डेले बोटा लगिराख्नु भएको छ।
हामीले देउसी खेलेर अलिअलि पैसा जम्मा गरेका थियौँ। त्यही पैसा एकजना मान्छेलाई दिएर होइन, अनि केही पैसा एकजना मान्छेलाई दिएर हेरालो मान्छे राखेर हामीले बोट बिरुवा लगाएर अब जो जसको पाइक पर्छ त्यसैले पानी हाल्दै राख्दै गर्ने बोटमा, अनि कतै बोट बिरुवा पायो भने ल्याएर रोप्दै गर्ने। एक साइडतिर भए पनि अलिकति हरियो गर्न सक्छौँ कि भन्ने आशले सबै अब गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले साथ सपोर्ट दिनुभयो भने होइन, अनि भइ पो हाल्छ कि भनेर लागिरहेका छौँ।
रुख रोपौँ अभियानमा निरन्तर जोडिनुहोला। तपाईँले कहाँबाट हेरिराख्नु भएको छ? यहाँ बजारका पनि धेरै बजारवासी हुनुहुन्छ, व्यापारीहरू, उहाँहरूले पनि साथ दिने भनिराख्नु भएको छ। स्थानीय सरकारले पनि साथ दिने भनिराखेको छ। सबैजनाले चाहिँ अझै साथ दिएर हाम्रो यो अभियानलाई चाहिँ, हाम्रो यो बोल्टिकका सम्पूर्ण युवाको यो अभियानलाई चाहिँ सफल पार्न तपाईँहरू जोडिनुहोला भनेर अनुरोध गर्न चाहन्छौँ। हाम्रो अभियानलाई साथ दिन आज बजारबाट उहाँ पनि आउनु भएको छ। उहाँ चाहिँ होटल व्यवसायी हो, रोकाया इनको मालिक। उहाँ आएर पनि खनिराख्नु भएको छ। रुख रोपौँ अभियानमा भरपुर साथ दिइराख्नु भएको छ। उहाँलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। गोरु यहाँबाट जाने रहेछन्। हामीले छडेन बनाउँदैछौँ। रुख रोपिसके पश्चात अब अरू सबै गौडा चाहिँ हामीले चिनिसकेका छौँ र यही ठाउँमा चाहिँ अलिक अप्ठ्यारो भएको कारणले गर्दा यो भिरमा चाहिँ हामीले छडेन बनाउँदैछौँ। माटो सबै अब मुनि फालेर यसरी भिरालो बनायो भने, भिर बनायो भने अनि गोरु आउन कम हुन्छ।